डुबाउनु त सब
धुवा जाने साथीहरूले एउटा सानो चल्लो काटेको भिडियो लगेर देखाउँछन्, काटेर खाएँ भनेर।
जान्छ,
म चाहिँ खसी देखाउनु पाउँदिनँ।
कति केजी होला ल भन्नु त विज्ञान दाइ,
यो सबै जान्छ।
केजी सेजी छोडिदिउँ ल म।
खुट्टा डुबाउनु
भन्नु न अन्दाजी, गेस गर्नु न कतिको मिल्छ।
पर्छ नि। खुट्टा चाहिँ डुबाउनु, खुट्टा
25 ल मैले भने
25।
तिहार यही हो।
ल गोपाल दाई ठ्याक्कै मिलाउनुहुन्छ।
छैन,
25।
गोपाल दाईको अनुमानले कति छ ल भन्नु त?
20 22 होला, 22 होला।
20 22। ल 22।
मेरो 25 भयो।
ल एउटा 25 एउटा 22। भाइ भन्नु त कति छ?
यो डुबाउनु पर्छ, खुट्टै डुबेन नि
अँ भन्नु त 22 भन्नुभयो।
बटारिएको छ के गर्नु छ?
होइन
ल
21देखि 22। भाउजूको 21देखि 22 आयो। भाइको कति अरे?
ल निकाल्नु।
थाहा छैन आयो।
मेरो कति अरे?
निकाल्नु ल, समाउनु खुट्टा।
25।
घटाउन पाइएन अब।
पाइएन, लक भइसक्यो, भिडियोमा प्रुफ छ।
22 हो यो।
मम्मी जानुभएको छ।
यो गएन नि त, अघि सुरुमै हालेर यसरी स्वाट सबै जान्छ।
25।
कति किलो?
25 किलो
म अब आधी होला नि,
कपी नै बोकेर भन्नुभयो त।
म 25।
राजन 25 किलो। ऊ त्यहाँ आगो बलिसक्यो त हौ दाजु।
अब तेरो काम हो नि त भाइ हो। यहाँ बस्न यार, अब भिडियोमा त नगर त।
भिडियोमा यो यति रमाइलो भिडियो बनाइदिइरहेको छु झन्,
तर खसी
कस्तो सुहाएको छ यो गर्नु पनि।
एक वर्षको मात्रै हुँदैछ।
कलिलो छ उसो 25 पुगेन।
कलिलो नि यो त, पोहोर त मैले खसी पालेको खसी हो।
खै तँ गिलास ले कान्छ।
भनेपछि दाइ फेल खाए जस्तो छ 25 पनि।
खसी छिपिएको भने 25 होइन, यो 30 किलोको रालो।
ए त्यस्तो हो?
अरे त्यही त भनेको।
अँ छिपिएको भए होइन, तर यो
ए ए
तँ पनि भन् त है,
कलिलो छ, 22 23 त्यस्तै हो।
म त अन्दाज त के त्यो के लाउन सकिन्छ त?
भन्न त नि, भन्दामा केही जान्छ तेरो।
ल 22 पनि होइन 25 पनि होइन, म 23 ल
23 23
भनिहाल्नु हो भन्नु भनेर त्यही भएर भन्दै।
तँ 23
मम्मी आधी केजी हो।
नगरेको कुरो के छ, हुन र सक्नेसम्म म सबै गर्ने मान्छे हो। एउटा मान्छे बेच्नु चाहिँ पाएको छुइनँ,
मान्छे ठाउँ हो।
न बेच्ने कुरामा म र किन्ने कुरामा म त्यस्तो छैन भनेपछि झाकाझुक गर्दैन।
काइँलो कता गर्छ?
लास्टमा आएर मलाई चाहिँ यो टाउको पोलेर टाउको भुत्ला निकाल्ने काम चाहिँ मलाई सुम्पिए होइन।
भोजनीको भने त साई बाबु त अर्कै नम्बर।
अब नाइ भन्न पनि सकिनँ, सबैजना मभन्दा ठुलै मान्छे, अग्रजको कुरा सुन्नै पऱ्यो होइन। अनि लास्टमा चाहिँ मैले अब यो टाउको भुत्ल्याउने काम गर्दैछु, त्यो पनि यस्तो गर्मीमा अनि आगो बालेर हुन्छ नि, ओहो बिजोग भएको थियो यो अवस्थामा चाहिँ होइन, एकदमै अवस्था गम्भीर छ। अनि यसरी चाहिँ टाउको भुत्ल्याउन मलाई लगाएका छन् र मैले टाउको भुत्ल्याइरहेको छु। गाह्रो छ, गाह्रो छ हौ, गाह्रो छ। मासु खान कहाँ सजिलो छ, खसीको मासु खानको लागि एकदमै गाह्रो छ होइन। अनि यसरी आगो बाल्दै मजाले सेकाएर टक्क पकाएर अनि यसलाई चाहिँ अब छुट्टै खानुपर्छ। कान खान त बाँकी नै छ, कान पनि मजाले भुत्ल्याउनु पऱ्यो, अन्तिममा कान त खानुपर्छ होइन। अब कसको भागमा पर्छ थाहा छैन। हेर्नुहोस् खलखल पसिना, मेरो हालत यस्तो छ र मैले पहिलोचोटि यसरी चाहिँ टाउको बनाउँदैछु, टाउको भुत्ल्याउँदैछु। यस्तो कम गाह्रो छ मलाई, के गर्नु, मासु खान कहाँ सजिलो छ। अनि खसीको होल बडी चाहिँ तयार भइसक्यो। अब यसको खुट्टा चाहिँ काट्ने काम भइरहेछ, गोपाल दाईहरूले काट्दै हुनुहुन्छ होइन। र मलाई चाहिँ आउने यो हेर्ने मात्रै हो, मलाई आउने भनेको यति हो, हेर्ने हो, भिडियो बनाउने हो, भिडियो बनाएर देखाउने काम हो। अनि यसरी चाहिँ यसमा रक्ती, जुन रगत हुन्छ खसीको, त्यो रक्तीमा चाहिँ बेसार हालेर चाहिँ रङ लगाउने काम गरिन्छ गाउँघरतिर चाहिँ होइन।
आइज।
अब कुनै कुनै ठाउँमा कतै कतै खरानी पनि हाल्ने चलन छ होइन।
कस्तो समय छैन के 9 असारको 15, 9 असारको 14, 9 असारको 16 के काम छ?
अनि त्यो चाहिँ अलिकति रातो छुट्टै किसिमको राम्रो देखिन्छ भनेर चाहिँ, तर यहाँ चाहिँ रक्तीमा बेसार हालेर चाहिँ यसरी रङ्ग्याउने काम भइरहेछ। यो चाहिँ एकदम सुन्दर बन्ने, मासु हेर्दै खाउँ खाउँ जस्तो लाग्ने।
त्यो भरे खान्छ के मासु ढालिदिएछ भन्छ
अनि फुटाउनको लागि यसो गर्नुपर्छ। यो त मलाई कुनै पनि आइडिया छैन, मलाई खाने, भिडियो बनाउने, हल्ला गर्ने बाहेक केही काम आउँदैन होइन, केही काम आउँदैन।
ल ल यही त्यो हुँदाखेरि सकिन्छ हौ त्यो। कसले सकिँदैन भन्नुभएको न?
र खसी पनि बोसीले छ है गाइजहरू।
यहाँ त हात त मिसिन भन्दा छिटो हुन्छ।
यत्तिको खसी चाहिँ खानुपर्छ। यो पनि त्यति मजाले छिप्पिएको खसी चाहिँ होइन होइन। खसी पारेको लगभग एक वर्ष जति भयो अरे, अझै पनि अलिकति ए खसी चाहिँ एक वर्ष
नकाट्नु है।
तँ त मैले आएको होइन, आँखाले घाँस ल्याएँ, हालेँ, कसले पकाउने एउटा दाजुले अहिलेसम्म तिरेँ, दुई बोरा धान पनि
र खसी पारेको त भर्खर भर्खरै होला, त्यही पनि खसी चाहिँ बवाल दामी छ होइन। लगभग
मान्छे त किन देखाउनु
तिरेँ, हालेको।
20-22 किलो हुन्छ भन्ने अन्दाज छ। Let's see,
त्यति यसमा
ए उता उता
हेर्दै जाउँ कति हुँदो रहेछ।
त्यति आउँदैन।
अनि
अपरेसन गर्दैछु है केटा।
अनि खसीको अपरेसन चल्दैछ अरे होइन, खसीको अपरेसन चल्दैछ यहाँ चाहिँ पुरै भुँडी निकालेर त्यसपछि काटेर अनि जोखेर भाग लाउने खालको मासु हुन्छ यतातिर चाहिँ।
ओइ बताइदिए केटा, म हान्दिनँ अरे है।
गाउँघरतिर हुने भनेको त्यही हो। यसमा चाहिँ आन्द्रा भुँडी कलेजो फोक्सो सबै थोक पर्छ, रक्ती बाहेक सबै थोक चाहिँ पर्छ
झुर्बे
खसी काट्छु भन्छ, यो त खसी अहिले
भागमा होइन। अनि यता चाहिँ 800 रुपियाँ किलो छ होइन। अब सहर बजारतिर चाहिँ मासु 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 हड्डी भएको आन्द्रा भुँडी कलेजोहरू खासै लाग्दैन होइन।
नखा न त। ओइ मैले कत्रोसम्म खसी काटेँ बताइदिएँ है।
सहर बजारमा चाहिँ लगभग काठमाडौँतिर 1350 रुपियाँ किलो, 1200-1300 रुपियाँ किलो छ।
भुँडी थिच्न यहाँ
तर यतातिर गाउँघरतिर चाहिँ सबै थोक आउँछ, छाला बोसो आन्द्रा भुँडी कलेजो फोक्सो सबै थोक आउँछ।
तँ पनि जान्थ्यौ नि।
एक एक पिस जति पुग्छ त्यति आउँछ, तर किलोको चाहिँ
आम्मा बोसो त मस्त
बस यहाँ बस।
ठ्याक्कै 800 रुपियाँ छ। खसी खाए पनि बोका खाए पनि, बोकाको अलि सस्तो छ, खसीको अलि महँगो। राम्रो खसी राम्रो बोका छ भने चाहिँ प्रायः
पानी हुन्छ बाल्टीमा।
धोएको धुन चाहिँ मेरो हिसाबले चाहिँ धुएँ, अब अरूको हिसाबले के हुन्छ भने
800 रुपियाँ किलो छ यतातिर। र यहाँ चाहिँ अपरेसनको काम हुँदैछ
त्यो म जान्दैन है।
म जान्दिनँ।
भट्टाभट। भुँडी निकाल्ने यो चाहिँ आइडिया हुने मान्छेले मात्रै सक्छ है, फेरि जस्तो तस्तोले सक्दैन।
पानी ल्याऊ है कान्छी अलिकति।
यो चाहिँ आइडिया हुने मान्छेले मात्रै भुँडी निकाल्न सक्छ र जसले गरिरहेको हुन्छ।
पानी छरीको यहाँ छ
हामी रमित हेर्नलाई त यो आउँदै आउँदैन क्या।
भर्खर बोसो लगाउन खोज्दैन त मोटाउनु।
दुईजना गोपाल दाई हुनुहुन्छ यहाँ, यतातिर भुँडी फोर्ने हाम्रो थापा गोपाल दाई, उतापट्टि खत्री गोपाल दाई जो चाहिँ टाउको बनाउँदै हुनुहुन्छ।
यो खसी काट्ने बेला भएको खसी यहाँ खसी अब यो एक वर्षमा हो भने यो खसी 35,000 35,000मा मासु
दुईजनाको गोपालहरूको एकदम कम्पिटिसन चलिरहेछ।
कान्छी त्यहाँ पैसा खोज्दै थियो नि,
बोसो पनि मनकै लागेको खसी रहेछ होइन, बिस्तारै बिस्तारै बोसो बढ्दै थियो रहेछ। यो जाली चाहिँ बोसो हो, देखिहाल्नुभयो।
काटिन्जेल आउँदो
काट्ने बेला भएन कि यो सानो खाना खाना तेरो भन्न थाल्नु अनि
यो चाहिँ मजाले बोसो निस्क्यो, चिल्लो चिल्लो मिठो मिठै हुन्छ। खसी भनेपछि बब्बाल हुन्छ नि, बब्बाल होइन खसीको मासु भनिसकेपछि।
त्यहाँनिर यसो माया दया हुनुपर्ने क्या त, बल्ल बल्ल विदेशमा कस्तो
र अपरेसन चाहिँ तयार फटाफट भइरहेछ होइन।
त्यही त।
होइन है,
भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर गर्नु होला, मेरो च्यानल सब्सक्राइब गर्नु होला।
यति स्वार्थी बन्ने हो।
अर्ग्यानिक भिडियो अवश्य पनि आउनेछ। अर्ग्यानिक भिडियो हेर्नको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नु पऱ्यो।
ल बुढा बल्ल बल्ल आउनु भएको छ, यो खसी त काटेरै खाएर जाने भनेर भन्नुपर्थ्यो होइन।
अरू म खासै केही भन्दिनँ, नयाँ नयाँ भिडियो आएपछि मैले
अझ
फोनमा कुरा गर्दाखेरि त्यो त भोक
बनाएपछि ल्याइ नै हाल्छु। धेरै भिडियो छन्, तल पनि मजाले स्क्रोल गरेर धेरै भिडियो हेर्न सक्नुहुन्छ मेरो च्यानलमा भएका। फटाफट हेर्नु होला होइन,
त मात्र आइज म
मनकै बोसोलाई
लाइक गर्नु होला, कमेन्ट गर्नु होला, कस्तो कस्तो भिडियो ल्याउँदा हुन्छ त्यसको बारेमा पनि जानकारी गराउनु होला।
तँलाई के चाहिँ मिठो बनाएर खुवाउँछु भन्छन् है। त्यो विदेशमा उनीहरू घरमा आएपछि तँलाई गुन्द्रुक भन्दा केही
सो त्यही हो, अरू त कुरा त्यस्तै हो होइन। आज चाहिँ खसीको मासु भयङ्कर तरिकाले बजाउनुपर्छ।
भएकै गुन्द्रुक हो त, मासुले भने त विदेशमै खाएको। खानालाई विदेशमा बसुन्जेल एक साथ गुन्द्रुक खान भए कस्तो राम्रो हुन्छ भनिन्छ, भनिँदैन?
ल हेर्नुहोस्, अब यहाँ भित्रको पाठ पूर्जा निकाल्ने काम भइरहेछ। ल हेर्नुहोस्, फोक्सो निस्क्यो,
अब भनिँदैन भन्न पनि भेट्दैन अहिले।
मामालाई खसी काट्नु सघाउनु गएका
कस्तो गाह्रो छ। ल हेर्नुहोस् निकाल्नु।
ल
होला नि।
अब भएको रक्तीहरू यता छ, भुँडी निस्क्यो लगभग लगभग।
आएसम्म चाहिँ धेरै छ है। विदेश गएर धेरै पैसा कमिसक्यो पाइला,
अब यो चाहिँ आइडिया हुनेलाई मात्रै थाहा हुन्छ, मैले भनिहालेँ आइडिया हुनेलाई मात्रै यो हुन्छ।
विदेश गएर धेरै पैसा कमिन्छ।
अब के के छ यहाँ, अब फोक्सो छ, अनि त्यहीँ कलेजो छ, त्यसपछि मृगौला निस्किन्छ, पित्तथैली निस्किन्छ, अब के के निस्किन्छ, निस्किने धेरै चिज निस्किन्छ यहाँनिर होइन।
हजुर उता
पित्त
यो कुरा चाहिँ अब आइडिया हुनेले मात्रै गर्न जान्दछन्, हामीलाई खासै आउँदैन। मैले भनिहालेँ, म भिडियो बनाउने मात्रै हो।
अहिले कुटेर नकुट्नु कुट्छु म त।
आम्दानी बढ्छ अरे। यो पहिले तपाईँहरू जस्तै बुढापाकाले भनेको कुरा सुनेको मैले जानेको कुरा।
ठ्याक्कै उसको बुवाको जस्तो हुनु है,
एउटा मारिदिन्छु कुटेर, अनि कुटेर मारिदिन्छु अनि उइ
भइराखेको पनि छ नि त होइन, उता गएर पैसा कमाउने
फेरि कराउँदै रहेछ।
सास बढ्नेको निकाल्नु गाह्रो।
जानु लिन जानु लिन जानु
अझ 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 माछा खान आएको भन्न
त्यही हो।
किडनी क्या, मृगौला किडनी, यसलाई भन्छ किडनी।
खसीहरू
कामै नलाग्ने भयो त।
रोग त साह्रै रहेछ क्यार। यो जुन धेरै भयो नामलेको दवाई नखाएको।
यसलाई भन्छ फियो।
त्यो किडनी थियो त पेटमा त हुने होइन। अब को कान्छी र माइली कि कान्छी कान्छी जाने हो, यसलाई पनि छिटो गर्नु पर्यो
अनि यसरी आन्द्रा भुँडी निकाल्ने काम चाहिँ लगभग सकिसकेको छ, अब अलिकति मात्रै बाँकी छ। अब यो कसरी निकाल्ने भन्ने कुरो चाहिँ अब यसरी नै जान्नुपर्छ। अनि अब कुनै कुनैमा आन्द्रा अलिकति मात्रै काट्यो भने सक्यो क्या, फेरि त्यसको लादी सबै निस्किन्छ, त्यो भित्रको फोहोर सबै निस्किन्छ।
रिता छिटो गर्छ।
त्यही भएको हुनाले आइडिया भएको मान्छेले गर्नु पऱ्यो। यो बड्कुला निस्किँदै गरेको यो जुन बोसे आन्द्रा छ त्यो पनि एकदम बुझ्नुपर्छ, नत्र भने आइडिया नहुनेले यो गर्न सकिन्न होइन। अब त्यो जुन बोसे आन्द्रामा हुन्छ त्यो बड्कुला निस्किने बेलाको हुन्छ, त्यो चाहिँ गाह्रो छ क्या, त्यो पनि गाह्रो छ, त्यो निकाल्नको लागि एकदम कठिन अवस्था हुन्छ। त्यही भएको हुनाले यो बुझ्नको लागि गाह्रो छ।
अनि अब म चाहिँ रमित हेर्ने हो, भिडियो प्रत्यक्ष देखाउने हो हजुरलाई कसरी गर्ने भन्ने कुरा पनि यो भिडियोबाट हेरेर चाहिँ यसको बारेमा बुझ्न सक्नुहुन्छ होइन। अब यो भुँडी चाहिँ अब कसले सफा गर्छ, भाउजूहरूको काम हो यो होइन। यसमा चाहिँ लेडिजहरू मात्रै हुन्छन् प्रायः जसो होइन, पुरुषहरूले खासै गर्दैन, महिला नै चाहिन्छ यो भुँडी सफा गर्नको लागि चाहिँ। भाउजू मक्कै परेर जान लाग्नु भएको छ, भाउजूले नै यो भुँडी सफा गर्ने, दाईहरूले अरू काम गर्ने। ल अब अरू के के हुन्छ सबै कुरा चाहिँ यसमा भिडियोमा हजुरले प्रत्यक्ष देख्दै हुनुहुन्छ होइन। अब के के हो के के, अब यो भुँडीको बारेमा, यो खसीको बारेमा अरू अन्य जानकारी चाहिँ खासै मलाई आइडिया छैन है। र भिडियो हेर्नु होला, अब के के हुन्छ यो ठाउँमा के के निस्क्यो भन्ने कुरा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, तल कमेन्ट गर्नु होला होइन। विज्ञान दाई गोपाल दाईको घरमा चाहिँ, विज्ञान दाईको घरमा चाहिँ हामीले यो काम भइरहेछ। यता गोपाल दाई, अर्को गोपाल दाई हुनुहुन्छ, गोपाल खत्री हुनुहुन्छ उहाँ चाहिँ, जो चाहिँ टाउको अघि मैले पोलेर मजाले टाउको भुत्ला निकालेको थिएँ। अब टाउको फोड्ने काम, भित्रको पार्ट पूर्जा निकालेर काट्ने काम चाहिँ गोपाल दाईको भागमा छ। यसरी चाहिँ हाम्रो घरमा मजाले अहिले खसीको काम भइरहेछ, खसी काट्ने काम भइरहेछ। र खानुहुन्छ भने आउनु होला, 800 रुपियाँ किलो छ हाम्रो गाउँमा, उदयपुर जिल्लाको बेलाका नगरपालिकातिर चाहिँ 800 रुपियाँ किलो छ। यो हाम्रो गाउँतिर चाहिँ झोरापाटा गाउँमा चाहिँ 800 रुपियाँ किलो छ खसीको। र कुखुरा पनि त्यस्तै हो, 300-400 रुपियाँ किलो छ कुखुरा। र खसी चाहिँ भयङ्कर गतिलो छ, अझ छिप्पिएको खसी हुन्थ्यो भने बवाल हुन्थ्यो, तर यो पनि खसी चाहिँ मिठो छ है, एकदम हेर्दाखेरि दामी छ होइन, बोसो बोसो हल्का परेको। अब यसरी टुक्राइसकिसकेपछि चाहिँ यो जुन छातीको पाताहरू निकाल्नुपर्छ होइन, यो पाता निकालिसकेपछि अब यो पनि जान्ने मान्छेले चाहिँ निकाल्न सजिलो हुन्छ। हामीलाई चाहिँ अब ठाङठुङ पारेर ठुङ्नेलाई चाहिँ यो चराले रुख ठुङ्ने जस्तो चाहिँ गाह्रो छ होइन। त्यो भएको हुनाले चाहिँ जान्ने मान्छेले यसरी फ्यात्तै निकाल्छ। ल अब कति किलो भयो मजाले कमेन्ट गर्नु होला नि, जति किलो हुन्छ कमेन्ट गर्नु। यसरी गरेपछि यसरी गर्नु
डबलै भयो।
अब कति किलो निस्किन्छ भन्ने कुरा चाहिँ बिस्तारै थाहा भइहाल्छ। जोखेर लास्टमा म भनिहाल्छु होइन कति किलो भयो, टोटल कति किलो भयो। कसैले 25 किलो भनेको थिएँ, कसैले 22 किलो, कसैले 21 किलो, कसैको 20 किलो थियो, मेरो 23 किलो थियो। अब कति किलो हुन्छ लास्टमा पक्यो भने थाहा भइहाल्छ। हेर्नु न, अब यो अचानक पनि चाहिँदैन होइन,
त्यो चाहिँ लाग्ने रहेछ।
हाम्रो काट्ने तरिका पनि छ नि त केटा, अचानक पनि हामी खासै नचाहिने पनि मान्छे पनि हो।
लिँदैन होइन, लिँदैन भन्न।
मजाले बनाउँछ अनि 8 दिन मात्रै सकिन्छ।
छड्कियो उता क्या तेरो हातपट्टि उता उता उयो
उठ्ने
हिँड हिँड हात हात
यहाँ छ हौ यसको जोड्ती
छ, तेरो बल्जी चाहिँ हो।
यहाँ हो क्या जोड्ती, यहाँ हेर्दैन बरङको जोड्ने।
को मलाई दिए।
यसलाई भन्छ याकुलो,
यसलाई भन्छ जाल छान्ने।
कसले
जडियालाई थाहा हुन्छ,
जडियालाई थाहा हुन्छ नि यो।
हाडी
यहाँ हानौँ न चानमा।
अचानक बिना नि टुक्रिसक्यो।
हामीले अचानक चाहिन्न क्या।
नखुवाइदिनु भाइ, नखुवाइदिनु है भाइले, नखुवाउनु ल।
हमारा कटुवाले जे भन्छ त्यो हो भनिदिनुपर्छ।
कसले यो मान्छेमा
सही होस् क्या भन्दैछु त, काका हो तर के गर्नु, फेरि काका पनि ज्वाइँ पनि भिनाजु।
अनि तँलाई अलिकति लाज शर्म लाग्दैन? काका बाउलाई त अनि ज्वाइँ पनि
ज्वाइँ
भिनाजु
अनि त तर म गर्छ, तँलाई लाज शर्म छैन अलिकति बोल्ने, कोसँग कसरी बोल्नु पर्ने दाजु भाइ मान्छे
भिनाजु। यता फेरि पर्छ सोल्टी पनि पर्छ, यता सोल्टी पनि हुन्छन् फेरि।
काट्यो खसीले त लात्ता हान्यो भने उतान पार्यो।
अहिले है हेर्दा हेर्दै आखिरीमा
आज बा रोडमा सुते जस्तो छ रातमाटामा।
अनि मेरो ठाउँ नै रातमाटो हो नि।
कोसँग सिँगारिएर आएको? सिँगारिएर
आज सिँगारिएको।
टाउको परेको, दाइको भागमा खुट्टा परेछ।
हामी खुट्टा टाउकोमा पऱ्यौँ नि त।
यसरी भागी लगाएको मासुमा चाहिँ खुट्टादेखि टाउकोसम्मको सबै भागको मासु पर्छ होइन। मुटु, कलेजो, फोक्सो, आन्द्रा भुँडी सबैतिरको मासु थोरै थोरै भए पनि भागीमा पर्छ। र टोटल काटिसक्दाखेरि कति किलो भयो भन्ने हजुरलाई लाग्छ होला, ठ्याक्कै 22 किलो भएको थियो। सबै थोकको मासुहरू लगाउँदाखेरि आन्द्रा भुँडी, कलेजो, फोक्सो सबै लगाउँदा 22 किलो भएको थियो। र भिडियो देखाइहालेँ हजुरलाई, लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु है त। म नेक्स्ट भिडियोमा आउँछु।